आज हाम्रो वार्ड नम्बर 27 बोन्सग्राम शाखामा अनि बोन्सग्राम गाउँमा हाम्रो सचिव एम दाजुको भाउजू अनि यहाँनिर हाम्रो बहिनी अनामिका, भाउजूको नाम के पो?
फुल त निकाल्नु पर्दैन, मान्छे मात्रै निकाल्नुपर्छ।
सीता छेत्री, उहाँ सीता छेत्री भाउजू अनि अनामिका बहिनी, उहाँहरू सिलगढी जानुभएको थियो। अनि सिलगढीबाट उहाँहरू 1-1.5 महिनामा फर्किनु भयो। त्यसको बादमा चाहिँ हामीले यहाँनिर अहिले अब सबै जग्गा लकडाउन महामारी चलेकोले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि अब लकडाउनमा बस्नुपर्छ भन्ने सबैको एउटा सुझाव थियो। अनि आजसम्म 8 तारिक उहाँहरू आउनुभयो घरमा अनि उहाँहरू होम क्वारेन्टाइन बस्नुभयो है। आज विश्वभरि नै यो महामारी फैलिएकोले गर्दाखेरि हामीले पनि गाउँमा आउनेहरूलाई यसरी नै राख्नुपर्छ भन्ने सबै जग्गाबाट पनि चाल पायौँ। अनि हाम्रो समाजले पनि यो एउटा निर्णय लिएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण समाजको यहाँनिर भाइस प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ बहिनीहरू ट्रेजरहरू हुनुहुन्छ, एक्जिक्युटिभहरू हुनुहुन्छ, अनि उहाँ खुदै हाम्रो यहाँ समाजको सेक्रेटरी हुनुहुन्छ उहाँ दाजु। र आजसम्म उहाँहरूले जुन प्रकारले यो नियमलाई एकदमै राम्रोसँगले पालन गरिदिनु भयो, उहाँहरूलाई हामीले कहिले पनि बाहिर भेट्यौँ, उहाँहरू बाहिर जानु भएन। उहाँ होम क्वारेन्टाइनमा 14 दिनसम्म घर परिवारसँग सालमाले नभइकन एउटा मसिनो सानसानो नाता नातिनीहरूलाई पनि अलग राखेर एउटा सम्झ्यो भने दुःखको कुरा पनि छ, तर एउटा यो बिमारीले गर्दाखेरि यसरी बस्नै पर्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ उहाँहरू बस्नुभयो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामी एकदमै समाजको तर्फबाट नै हामी धन्यवाद दिन्छौँ। अनि यसरी धन्यवाद दिनेको क्रममा आज हामीले उहाँहरूलाई आजदेखिको उता चाहिँ होम क्वारेन्टाइन सकियो भनेर हामी घोषणा पनि गर्न चाहन्छौँ। र हाम्रो प्रेसिडेन्ट, हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँ एचबी दाजु, उहाँलाई माल्यार्पण गरिदिने पनि म विनम्र निवेदन गर्दछु।
नानीलाई भाइ बानी भएछ,
अनि यहाँनिर जुन समाजबाट जबै गरिसक्यो है, अनि समाजभन्दा हामीले एउटा मान्यता केलाई दिन्छौँ भन्दाखेरि आज आइसिडिएस, हाम्रोमा आइसिडिएस सेन्टर चलाउँदैछ यहाँनिर। अनि मसिनो गाउँघरको नानीहरूलाई आइसिडिएसले यति राम्रो प्रकारले उहाँहरूले राख्नुभएको छ। अनि आइसिडिएसले सबभन्दा पहिला हाम्रो समाजले भन्दाखेरि पनि यहाँनिर आइसिडिएसले आएर सब कुरो रिपोर्ट दिने कामहरू आइसिडिएसले नै गर्नुहुँदैछ। र आज हाम्रो यहाँनिर मणिकला बहिनी आउनुभएको छ, उहाँको सहयोगमा हामीले धेरै सरसल्लाहहरू, उहाँको सहयोगले गर्दाखेरि धेरै सरसल्लाहहरू पनि हामीले पाएको छौँ। अनि आइसिडिएसले के के काम गर्छ त भन्दाखेरि आज यो लकडाउनको टाइममा हरेक जग्गामा आइसिडिएसले यो कामहरूलाई सहयोग पुर्याइरहेको छ, समाजलाई सहयोग पुर्याइरहेको छ। त्यसले गर्दाखेरि आज उहाँ बहिनी पनि आउनुभएको छ अनि उहाँको हातबाट पनि माल्यार्पण गरिदिनु हुँदैछ।
मलाई पनि धन्यवाद।
अनि हामी सम्पूर्ण समाज आज एकदमै खुसी छौँ, किनभने जुन प्रकारको नियम पालन गर्नुपर्ने थियो उहाँहरूले एकदमै राम्रो नियम पालन गरिदिनु भएको छ। र म समाजको एडभाइजर अनि यहाँनिर उहाँहरूलाई चाहिँ म यो इक्जाम्पल देखाउनु पनि चाहन्छु, किनभने कतिजनाले समाजलाई टेर्दैन पनि है, नटेर्ने पनि अवस्थाहरू हुन्छ। अब हामी के यस्तो त्यस्तो भन्नेहरू पनि गर्छ, तर समाजलाई उल्लङ्घन नगरिकन समाजको नियमलाई एकदमै राम्रो पालन गरिदिनु भएकोमा चाहिँ हामी सम्पूर्ण बोन्सग्राम एउटा नारीको तर्फबाट पनि हाम्रो नारी दिदीबहिनीहरूलाई हामीले जुन प्रस्थान हामी दिन्छौँ, त्यसरी नै आज म उहाँहरूलाई पनि एउटा नारी भएर नारीको जग्गामा एकदमै इज्जत राखिदिनु भएको छ समाजको पनि भन्दै म पनि माल्यार्पण गर्न चाहन्छु।
बढी अब हामी
अनामिका बहिनी एकदम राम्रो, कहीँ निस्केन कहीँ गएन होइन।
लु, तपाईँहरू सबैलाई धन्यवाद छ।
अनि जुन अलिकति भयो उहाँहरूको जस्तो जसरी घरभित्र तपाईँहरू परिवारदेखि अलग बस्नुभयो, त्यसको अनुभव चाहिँ के भयो तपाईँलाई अलिकति दुई शब्द भए पनि भनिदिनु।
अब अलिकति एक्लो फिलिङ भयो हो। अब सबैजनाले हामीलाई हेला गरेछन् र यसरी बस्नु परेको जस्तो पनि लाग्यो। तपाईँहरूबाट यस्तै मन दुख हुँदै बस्यौँ हामी।
तर पनि ठिकै थियो, आफ्नै उयसको लागि, आफ्नै सेफ्टीको लागि।
र पनि खुसी लाग्यो होइन, आफ्नो ठाउँमा आइपुग्यौँ हामी, आफ्नो घरमा आइपुग्यौँ। तपाईँहरूको पनि हेल्प हो यो, खुसी लाग्यो।
अनामिका, जस्तै अब एउटा यङ बहिनी है हाम्रो गाउँमा बाहिर गएर आएपछि एउटा बाउसँग पनि भेट्नु नपाउने, घर परिवारसँग पनि भेट्नु नपाउने, अनि अलग्गै एउटा रुममा सेपरेट बस्दाखेरि कस्तो खालको अनुभव भयो?
पहिला त अब कस्तो नराम्रो नै लाग्यो, किनभने एकदम दूर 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 गरेको जस्तो लाग्यो। सबैले यहाँबाट हिँड्नै छोडिसकेको थियो मान्छेहरू, अन्त नानीहरू पनि डराउनै भइसकेको थियो, कोरोना कोरोना भन्ने भइसकेको थियो। त्यही कारण नराम्रो नराम्रो नै लागेको थियो। तर पछि त अब आफ्नै सेफ्टीको लागि यिनीहरूले पनि बुझ्यो, त्यतिकै त्यतिकै राम्रै भयो। त्यो पछि यत्रो दिन बितेको चालै पाएन। Thank you.
दाजुको
मलाई चाहिँ के भन्नु छ र, अरूभन्दा पनि यो सरकारी तौरले जुन केन्द्र सरकार, राज्य सरकार अनि सङ्घ संस्थाहरूले जो जे जमर्को गरेर यो कोरोनालाई हराउने प्रयास छ, यसमा हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू जति पनि कर्मठ कर्मठ हुनुहुन्छ, उहाँहरूले एउटा नियम कानुनहरूलाई यो कानुन लाउनु एकदम जरुरी नै हो। किनभनेदेखिलाई चाहिँ भनेर गर्दा पनि त हाम्रो मान्छेहरूले त्यसलाई टेर्दैन भनेदेखि झन् नभन्दा गर्दा एकदम लापरवाही हुन्छ। तर एउटा कुरो चाहिँ के भनेदेखिलाई चाहिँ जुन सरकारी एउटा तौरको एउटा 3 फिटको दूरत्व भन्ने छ, त्यो 3 फिटको दूरत्वलाई कायम राख्दै कतिवटा सङ्घ संस्थाको तर्फबाट सपोर्ट गर्नुपर्ने त्यस घरलाई अलिकति त्यसलाई चाहिँ कायम राख्नुपर्छ जस्तो लाग्यो। एकदमै टाढो बस्नु हुँदैन, यो टाढो बस्दाखेरि रोग नसर्ने भन्ने कुरा आएन, त सपोर्ट गर्नुपर्छ। यसरी नै आफ्नो गाउँलाई बचायो भनेदेखि समाज बाँच्छ, राष्ट्र बाँच्छ, यही छ उद्देश्य सरकारको पनि। हामीले देख्दैछौँ पहलहरू हाम्रै केन्द्रबाट पनि भइराखेको छ अनि यता राज्यबाट पनि यहाँ जिटिए सरकारमा हामीले देख्दैछौँ कि अमितजी कुदेको कुदेकै अनि हाम्रो विनयजी कुदेको कुदेकै साथै उहाँको सहपाठीहरू पनि कुदेको कुदेकै अनि अरू अरू जति पनि टिमहरू छन्, जति पनि यहाँ 19-20वटा पार्टीहरू छ, तर तिनीहरूले सबैले पार्टी छोडेर मानवताको दृष्टिकोणले सबैले सपोर्ट गरेको हामीले देख्दैछौँ र हामीलाई शुभकामना तपाईँहरूले दिनुभयो। यत्रो दिनसम्म यहाँ हामी बस्यौँ, तपाईँहरूको बोली वचनहरूलाई हामीले शिरोपर राख्यौँ, किनभने यो एउटा इक्जाम्पल पनि हो। यसरी इक्जाम्पल हामीले दिएनौँ भनेदेखिलाई चाहिँ अरू झन् लथालिङ्ग हुन्छ। अन्त मनमा जस्तै जे पऱ्यो भए पनि पिर चाहिँ एकदमै पर्दो रहेछ, ओहो हामी एकदमै अछुत भयौँ भनेको जस्तो लाग्दो रहेछ। तथापि यो एउटा बाध्यता थियो सबैको र यो बाध्यतालाई हामीले स्वीकार्नै पर्छ, किनभनेदेखिलाई चाहिँ बाँच अनि बचाऊ भन्ने यो अभियान हो। र तपाईँहरूले जो जे जति कष्ट गर्नुहुँदैछ आज यो कमिटीले आइसिडिएसबाट भयो, नारीबाट भयो, समाजबाट भयो, यो कष्टलाई तपाईँहरूले धैर्य धारण गरेर अझै पनि आगामी दिनमा कस्तो के दिनहरू आइलाग्ला। अब हामीलाई तपाईँहरूले मुक्ति दिइसकेपछि हामी पनि हाम्रो मोरल सपोर्ट शारीरिक हुनु सक्यो भने शारीरिक भएन भने मोरल सपोर्ट हामी दिन्छौँ। यो तपाईँहरूले एउटा विश्वास राख्नुहोस्। अर्को कुरो तपाईँहरूलाई आजदेखि हामीलाई मुक्ति दिएकोमा बहुत बहुत धन्यवाद टक्राउँदै र जति पनि च्यानलहरूमा प्रसार प्रसार भइराखेको छ उहाँहरूले पनि यसरी नै आफ्नो एउटा गाउँको मर्यादा, गाउँको महिमा, गाउँको गौरव राखेर चाहिँ सबैले पालन गरियो भनेदेखि यो कोरोनालाई हराउनमा केही लाग्दैन, केही दिन लाग्दैन जस्तो हामीलाई लाग्छ। र तपाईँहरू सबै सबै जति पनि शुभचिन्तकहरू हाम्रो घरमा आइदिनु भयो, बहुत बहुत धन्यवाद टक्राउँदै म सबैलाई निवेदन गर्दछु कि आजको निम्ति बहुत बहुत धन्यवाद।
हुन्छ। अनि यहाँनिर हाम्रो अञ्जय भाइ हाम्रो बुथ कमिटी बुथ लेभलको हुनुहुन्छ, अनि उहाँले पनि माल्यार्पण गरिदिनु हुँदैछ। उहाँ आज ward number 27 booth committee booth लेभलको हुनुहुन्छ।
अब चाहिँ अस्तिको ज्याकेट लाउँदा हुन्छ।
आइ दाजु, सरी सरी सरी।
अच्छा, यही उपलक्ष्यमा कुरा राखौँ कि अब आज त अब अस्ति 8 तारिकदेखिको अब यहाँ क्वारेन्टाइन राख्ने काम भयो। हामीले पनि एकदमै स्ट्रिक्टली फलो गऱ्यौँ
एकछिन बस्नु।
हात हाल्नु छ यहाँ।
जति सक्दो। अनि हाम्रो जति पनि सरसामानहरू सकिएको समाजले गाउँलेले हामीलाई सपोर्ट दिएको छ, ल्याइदिएको छ। र अब आजदेखि हामी मुक्ति भइसकेपछि कसो के गर्नुपर्ने हो, अब हाम्रो म्युनिसिपलको वार्ड अध्यक्षहरूको पनि आउनुहुन्छ होला।
काट्नु हुन्छ, काटिदिनु।
अन्त कस्तो के प्रकारले अब आजदेखि हामी फ्री त भयौँ, अब हाम्रो मेडिकल एउटा चेकअप हुनुपर्छ होला है। अस्ति यहाँ पुलिस प्रशासनले पनि भनेको थियो कि तपाईँहरूको एउटा क्लियरेन्स सर्टिफिकेट पाउँछ भनेर। अन्त यसको लागि तपाईँहरूले चाँजो मिलाइदिनुपर्छ होला त्यो त है।
यो